सरकारले आफूसँग भएको सहमति कार्यान्वयनका लागि कुनै पहल नगरेको भन्दै इनफ इज इनफ अभियन्ताले पूर्ण सत्याग्रह काठमाडौँको बसन्तपुरमा थालेका छन्।
नमस्कार, हामी आज बसन्तपुरमा आएका छौँ। इनफ इज इनफको अभियानमा रहनुभएका व्यक्तिसँग आज हामी कुरा गर्दैछौँ। नमस्कार,
हस्, नमस्कार हजुर।
हजुरको नाम?
मेरो नाम ई हो। म चाहिँ यो इनफ इज इनफको अभियन्ता। आज खानापानी नखाइकन सत्याग्रह बसेको 12 दिन।
12 दिन भयो। अनि हजुरको माग चाहिँ के हो खास यसको?
होइन, हाम्रो चाहिँ अब मूल माग भनेको चाहिँ सरकार चाहिँ कोभिड-19को व्यवस्थापनमा इमान्दार हुनु पर्यो, होइन, सक्रिय हुनु पर्यो, यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनु पर्यो। त्यसका लागि आवश्यक PCR परीक्षणको दायरा वृद्धि, होइन, क्वारेन्टिन व्यवस्थापनको रणनीति परिवर्तन, तपाईँको मेडिकल क्यापेसिटीको वृद्धि, होइन, अग्रभागमा काम गरिराख्नु भएको स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई चाहिँ PPE लगायत जे सुविधाहरू चाहिन्छ त्यो दिनु पर्यो, होइन। त्यसपछि तपाईँको विज्ञ समिति गठन गरेर सरकारले उहाँहरूको कुरा सुन्नु पर्यो, होइन, लगायतका कुराहरू हुन्।
सरकारले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
होइन, सरकारले चाहिँ अब हाम्रो मागहरू नै हेर्नु पर्यो भने सरकारले गर्नुपर्ने कामै गर्नु भनेको हो, होइन। त्यो गरेर चाहिँ यो कोभिड-19को व्यवस्थापनमा चाहिँ लापरवाही नगरिकन यसमा अलिकति सबल व्यवस्थापनमा अलिक सक्रिय भइदियो भने, होइन, आफ्नो त्रुटि कमजोरीहरूलाई चाहिँ स्वीकारेर त्यसमा काम गऱ्यो भने भोलि गएर त्यो सरकारलाई पनि राम्रो हो, नागरिकलाई पनि राम्रो हो, व्यवस्थालाई पनि राम्रो हो, होइन। त्यही भएर त्यो इमान्दारिताको चाहिँ अपेक्षा राखेको सरकारबाट।
हजुरले अबको पाटो चाहिँ के हुन्छ? अब यो सरकारले यो पाटो सुनिएन भने चाहिँ अबको पाटो चाहिँ के हुन्छ तपाईँहरूको?
होइन, अब हेर्नुहोस्, होइन, अब सत्याग्रह भनेर चाहिँ हाम्रो अब विभिन्न पहिला अनलाइन हामीले करायौँ, होइन, त्यो आवाज सुनिएन। मिडियाले पनि कोभिड-19 व्यवस्थापनको सन्दर्भमा धेरै कुराहरू उठायो, होइन, त्यो सुनिएन, होइन। त्यसपछि सडकमै आइयो इनफ इज इनफ अभियानबाट, होइन, त्यसबाट ल एउटा किसिमको माहौल त बन्यो, होइन। तर तपाईँको कस्तो भयो भने यो सत्याग्रह त एउटा अन्तिम अस्त्रको रूपमा आयो त्यसपछि, होइन, केही सिप नलाएपछि। त्यही भएर हामी त एउटा केवल प्रतिनिधि पात्र हौँ, होइन। अनि सत्याग्रहमा त हामी यसरी बसेपछि हामीले बेस्ट एफर्ट दिने हो आफ्नो, होइन, अब जीवनै दाउमा छ किसिमले, होइन। तर अब हाम्रो अपेक्षा भने चाहिँ सरकार अब स्वयं जवाफदेही बन्ने परिस्थिति छैन। सरकारलाई जवाफदेही बनाउन चाहिँ नागरिक वर्ग जाग्नु पर्यो, बुझ्ने मान्छेहरूले बोल्न थाल्नु पर्यो, युवाहरू, सामाजिक संस्थानहरू, होइन, राजनीतिक दलहरूले चाहिँ सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्नु पर्यो भन्ने हाम्रो कुरा हो।
अब चाहिँ हाम्रो सरकारको यहाँ सत्याग्रह हजुरले बसिरहँदाखेरिमा सरकारी निकायहरू चाहिँ आएको छ कि छैन तपाईँहरूलाई यो गर्नको लागि, भेट्नको लागि?
अहिलेसम्म आउनुभएको छैन। अनि हाम्रो पहिलाको एउटा सम्झौता पनि भएको थियो, पछिल्लो पाटनमा 12 दिन सत्याग्रह बसिसकेपछि त्यो सम्झौता कार्यान्वयनको काम पनि चित्त बुझ्दो रूपले अगाडि बढेको छैन।
अबको पाटो यो सिद्धिसकेपछि तपाईँले यहाँबाट नै सरकारले सुनेन भने चाहिँ अब के गर्ने एउटा डिसिजन छ तपाईँहरूको?
होइन, अहिलेलाई त अब यही अप्ठ्यारो बाटो रोजिसकियो, यो ठुलो रिस्कको बाटो रोजिसकियो, होइन। त्यही भएर योभन्दा उता त सोच्न सकिएको छैन, होइन। तर अब हामीले सुरुदेखि के भनिरहेको छौँ भने इनफ इज इनफ चाहिँ एउटा प्रोएक्टिभ आन्दोलन हो। समस्या बल्झिनुभन्दा, अप्ठ्यारो परिस्थिति आउनुभन्दा, समुदायमा यो सङ्क्रमण चाहिँ व्यापक रूपले फैलिनुभन्दा अगाडि यसलाई रोक्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू गर्नु भन्ने आग्रह हो। भोलि गएर त्यो परिस्थिति आयो भने चाहिँ हामी रियाक्टिभ किसिमले चाहिँ प्रस्तुत हुँदैनौँ, होइन। हामीले चाहिँ अब यही अहिले चाहिँ अब यो नै बाटो, अप्ठ्यारो बाटो रोजेको भएर यसमै प्रतिबद्ध छौँ।
यसमा चाहिँ हजुर मात्रै हुनुहुन्छ कि या कति सङ्ख्यामा कति छ होला, सङ्ख्या छ यसको?
हजुर, हाम्रो चाहिँ अब यो पछिल्लो 12 दिनमा यहाँ 150 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ रिले अनसनमा जोडिनु भएको छ। कोही 3 घन्टा, कोही 6 घन्टा, कोही दिनैभरि, कोही रातैभरि बस्नुभएको छ खानापानी नखाइकन। त्यसपछि त्यो बाहेक चाहिँ करण गुरुङ भन्ने साथी 7 दिन बस्नुभयो। समाइरा श्रेष्ठ हिजो 21 वर्षको, उहाँले हिजो अनसन तोड्नुभयो, उहाँले 9 दिन बस्नुभएको थियो, होइन। अनि अरू अरू साथीहरू पनि अब जोडिने क्रम चाहिँ जारी नै छ।
अरूहरूले जुन सत्याग्रह चाहिँ तोड्नुभयो भन्नु, अब हजुरको चाहिँ के छ यहाँ चाहिँ तपाईँ मात्रै हो कि यहाँ अरू पनि केही छ कि?
होइन, अब तपाईँको यो जीवन मरणको सवाल भनेको चाहिँ अब यो मेरो व्यक्तिगत पर्सनल कुरा मात्रै होइन, होइन, यो सबैको विषय हो। सबै जीवन मरणको यो विषयले सबैलाई प्रभाव पार्छ, होइन। भोलि गएर तपाईँहरूको पनि बुवा आमा, दाजुभाइ, होइन, आफ्नै जीवन पनि सङ्कटमा पर्न सक्छ यो रोगलाई नियन्त्रण गरेन भने, सङ्क्रमणलाई समयमा नियन्त्रण गरेन भने होइन। त्यही भएर हामी त एउटा केवल प्रतिनिधि पात्र हौँ, हामीले हाम्रो ठाउँबाट बेस्ट एफर्ट दिने हो, शरीरले धानेसम्म, इमर्जेन्सी नआएसम्म होइन। तर भोलि गएर कस्तो भने यो कुरामा सबै बुझ्ने मान्छेहरू नबोलेसम्म केही परिवर्तन आउने अपेक्षा चाहिँ गर्न सकिन्न, किनभने सरकारहरू आफ्नै दुनियाँमा छ जस्तो लागिरहेको छ।
यहाँबाट यहाँ नबस या यस्तो नगर भनेर सरकारबाट नेगेटिभ दबाब चाहिँ तपाईँलाई आएको छ कि छैन?
छैन, तर त्यो व्यवस्थापनको कुरामा निष्क्रियता भयो भन्ने कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सहमतिको १२ दिन बित्दा पनि स्वास्थ्य मन्त्रालयले सो कार्यान्वयनका लागि पहल नगरेकाले बाध्य भएर पूर्ण सत्याग्रह थालिएको अभियन्ताले बताएका छन्।